समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य प्रह्लाद गिरीजी हुनुहुन्छ पर्सा बिरगञ्जबाट। सर नमस्कार, स्वागत छ यहाँलाई दलानमा।
ल धन्यवाद।
अहिले जुन नेकपा र राजपा बीच दुई बुँदे सम्झौता भयो, त्यसलाई लिएर तपाईँहरूको आधिकारिक धारणा के छ, कसरी लिनु भएको छ यसलाई?
अब यो आधिकारिक धारणा त पार्टीले निकाल्छ यसको बारेमा। अब दुई पार्टीको आफ्नो आफ्नो स्वतन्त्रता हो, आफ्नो अधिकारको कुरो हो। यो राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा समाजवादी पार्टी र नेकपाको तालमेल भयो, त्यो तालमेल हुनुपर्ने समाजवादी पार्टीसँग। अब अन्दरमा के कमी बेसी भयो त्यो त मलाई पनि त्यति थाहा छैन, तर स्वाभाविक रूपले चाहिँ समाजवादी पार्टी र यो राजपाको बिचमा हुनुपर्ने हो। अब कसरी भएन त्यो माथिका मान्छेहरूलाई थाहा होला, हाम्रो अध्यक्षजीलाई थाहा होला।
यो राष्ट्रिय सभाको सिट अब गयो है समाजवादीको, एउटा
गयो करिब करिब बहुमत पुग्दैन त गयो भन्नुपर्छ।
खेल हुन्छ, चलखेल मिलाउने, काङ्ग्रेससँग गठबन्धन गर्ने वा अन्य प्रतिनिधिहरूलाई मिलाउने।
अब यो त राजनीतिमा जे पनि हुन्छ नि, राजनीतिमा अन्तिमसम्म चलखेल भइरहन्छ नि, हुन पनि सक्छ।
माथि चाहिँ के भएको छ सरकारमा, तपाईँहरूको सङ्घीय सरकारमा उपेन्द्र यादवजी सरकारमा रहने नरहने, बाहिरिने नबाहिरिने दुवै खाले कुराहरू भइरहेछन्, केही जानकारी छ?
सामाजिक सञ्जालमा धेरै कुराहरू आइराखेका छन्। अब सरकारमा रहने नरहने अब हाम्रो पार्टीले आधिकारिक निर्णय गर्ला, बस्ने कि नबस्ने भनेर। मूल कुरो संविधान संशोधन हो। संविधान संशोधनप्रति यो केपी ओलीको सरकारले लचिलो भएन, सकारात्मक भएन भने यो सरकारमा बस्ने कुनै काम छैन।
कहिलेसम्म यो क्लियरै हुन्छ होला?
अब हेर्दै जाउँ, हेर्दै जाउँ, राष्ट्रिय सभाहरूको निर्वाचन भइहालोस्, त्यसपछि हुँदै जान्छ नि।
अनि उपेन्द्र यादवजीलाई चाहिँ अपमान गरिएकै हो त?
यो सामाजिक सञ्जालमा र विपक्षी दलका मान्छेहरूले त जे पनि लेख्दा रहेछन्। अपमान, मान अपमान भनेको के हो? मान अपमान भनेको के हो? त्यही कुरालाई यही सामाजिक सञ्जालमा र मिडियाहरूले चाहिँ मान भन्छन् र त्यही कुरालाई चाहिँ अपमान भन्छन्। मन परेन भने अपमान भन्छन्। यो मान अपमानको कुरा त्यस्तो होइन, यो हावाबाजी हो, मिडियाबाजी हो।
यो प्रदेश सरकार पनि ढल्ने खतरा आइसक्यो त।
यो हल्लै हल्लाको देश हो नेपाल। यहाँ चाहिँ हल्लै हल्लामा चाहिँ आकाशे खसे खसे जस्तो हुन्छ। सरकार ढल्छ ढल्दैन, यहाँसम्म आइपुगेको छैन। यही सरकार त अजर अमर त रहँदैन नि, ढल्न पनि सक्छ, नढल्न पनि सक्छ, दुइटै हुन सक्छ।
राजपा र समाजवादी बीच किन तालमेल मिल्न नसकेको हो? माथि पनि मिलेन, एउटा बाहिर समर्थन गर्यो, एउटा सरकारमा गयो, यहाँ तल चाहिँ प्रदेश 2 मा चाहिँ समीकरण यथावत छ, माथि अलग अलग समीकरण बन्दैछ।
अब राजपाका साथीहरू
यो किन भएको हो दुवै पार्टीबीच?
अब कुरा के हो भने दुईतिरबाट अलिअलि कमी कमजोरी भयो होला। किनभने यो विगत संसदीय निर्वाचनमा पनि खालि 2 नम्बर प्रदेशमा तालमेल भएको हो, अन्य प्रदेशहरूमा भएनन्। यो पनि किन भएन? हुनुपर्ने देशैभरि हो, तर त्यो भएन। अब यो राजनीति हो, यस्तै यो बाङ्गो टिङ्गो बाटोमा हिँड्छ राजनीति, सरल रेखामा हिँड्दैन, यस्तै हो।
के लाग्छ, पार्टी एकता अब त टर्यो है दुइटैको?
तत्कालको लागि त सम्भव त्यस्तो वातावरण छैन, तर भविष्यमा हुन सक्छ।
यो राजपा र समाजवादी चाहिँ नेकपाको कसले चाहिँ बढी चाकरी गर्ने, को बढी नेकपाको विश्वास जित्ने, को नेकपाको दास बन्ने, तपाईँहरूकै समाजवादी पार्टीकै सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नै ट्विट गर्नुभएको थियो यो कुरा त। कस्तो है तपाईँहरू दास, को उत्कृष्ट दास भन्ने प्रतिस्पर्धामा हुनुहुन्छ है तपाईँ समाजवादी र राजपा?
हो। बाबुराम भट्टराईले चाहिँ एउटा सैद्धान्तिक कुरो गर्नुभएको हो। मालिकहरू यो संसारमा, मानव जीवनमा यो संसारमा चाहिँ मालिकहरू दासहरूलाई डिभाइड एन्ड रुल गर्दै आएका हुन्। त्यसैको एउटा प्रतिछायाको रूपमा अहिलेको यो समीकरण भयो। उहाँको भनाइ त्यही नै हो, जुन नहुनुपर्ने अप्रत्याशित ढङ्गले भयो।
त्यसको सुरुवात तपाईँकै पार्टीले गर्यो होइन र सरकारमा गइदिएर?
अब हाम्रो पार्टीले गर्यो गरेन, अब यो दास भएर त हामी गएका होइनौँ। आश्वासन दियो यो सङ्घीय सरकारले, हामी संविधान संशोधनप्रति लचिलो छौँ, आउनुहोस्, 2/3 बहुमत नभइकन संविधान संशोधन हुँदैन। हाम्रो पार्टीले 2/3 बहुमत पुर्याउनुको लागि गएको हो। हुन त सरकारदेखि बाहिर बसेर पनि 2/3 बहुमत पुर्याउन सकिन्थ्यो। त्यतिखेरको हाई कमान्डले के सोच्यो, कसरी गयो, हाई कमान्डले यसको उचित जवाब देला। म
तपाईँको पार्टी फुट्ने सम्भावना बढी छ है बाबुराम भट्टराईजीसँगको एकतापछि अहिलेको अवस्था?
होइन, होइन छैन, यो स्वभावदारी कुरा हो, छैन अहिले।
यहाँ समाजवादी पार्टीमै प्रदेश सरकारमै यदि चलखेल हुन थाल्यो भने मानव एकछिनको लागि सरकार नै ढल्ने स्थिति आयो। तपाईँ प्रदेश सभा सदस्य पनि वीरगन्जकै मुख्यमन्त्रीजीकै गृह जिल्लाको होइन, के यहाँ समाजवादी पार्टी फुट्ला? मुख्यमन्त्रीजीले पार्टी फोड्नु होला?
मुख्यमन्त्रीजी त के पार्टी फोड्नुहुन्छ, किन पार्टी फोड्नुहुन्छ? यो सब बाहरी कुरा हो। पार्टी न मुख्यमन्त्रीले फोड्छ, न हामीले फोड्छ, न कसैले फोड्छ। यो खालि बाहिरिया हल्ला हो, यो एउटा राजनीतिक स्टन्ट हो, मजा लिने मान्छेहरूको यो भनाइ हो, सोच हो।
मुख्यमन्त्रीजीले पार्टी फोड्नुहुन्न
किन फोड्नुहुन्छ मुख्यमन्त्रीजी?
सरकार बनाउनकै लागि, टिकाउनकै लागि
बनाउनकै लागि पार्टी फोड्नुपर्छ र सरकार त त्यतिकै चाहिँ पार्टीले चाहिँ हामी एक ढिका छौँ, त्यतिकै चाहिँ समीकरण मिलाएर सरकार बन्न सक्छ, त पार्टी फोड्नु नै पर्दैन।
होइन? आफ्नो सरकार निरन्तरताका लागि नेकपा र राजपाले उहाँलाई भन्यो पार्टी फोडेर आउनुहोस् भन्ने के होला?
त्यो त भन्नै पर्दैन नि। त्यो राजपा र नेकपा मिल्यो भने उनीहरूको आफै बहुमत पुग्छ नि, त त्यो पार्टी फोड्नै पर्दैन नि।
नेकपाले नै जरुरी छैन त्यो सम्भावना अहिले।
त्यस्तो अब यसपछिको पटाक्षेपमा के हुन्छ अहिले त्यस्तो छैन अवस्था।
तपाईँहरूको सदन किन नखुलेको अहिलेसम्म?
अब यो त सभामुखजी, हामी पनि यही प्रश्न गरिरहेका छौँ, यो सभामुखजीलाई थाहा होला, उहाँसँगै सोध्नु होला।
के भएको? तपाईँहरूले भुक्ता समितिमार्फत काम गराउनु भयो रे, भुक्तानी पनि दिनुभएको छैन रे।
अब त्यो पनि धेरै विडम्बना छ, त्यसको बारेमा पनि धेरै मुख नखोलौँ। हामी आफै असन्तुष्ट छौँ
कोसँग? सरकारसँग?
सरकारसँग, हो यो विधि प्रक्रियासँग असन्तुष्ट छौँ।
के हुन्छ होला अब?
जथाभावी बाँडियो, जथाभावी बाँडियो, गरियो। मेरो क्षेत्रको त एउटा पनि बाँकी छैन। मेरो क्षेत्रको धेरै योजना पनि गएन र गएको योजना सम्पन्न भयो र हामी फरछौट गराएर क्लिन चिट पनि लिइसकेका छौँ। अब जसले जथाभावी ढङ्गले कुन तरिकाले योजनाहरू लिएर गए तिनीहरूको योजना सम्पन्न भएन, फरछौट भएन, अब यो जवाब तिनीहरू नै दिन्छ।
तपाईँले चाहिँ फरक प्रस्ताव पार्टीभन्दा बाहिर राख्नु भएको थियो है प्रदेश सभाको नामाकरण राजधानीवाला सवालमा।
हो, हाम्रो यस्तो त्यही छ, वीरगञ्ज राजधानी हुनुपर्छ, मध्य प्रदेश यसको नाम हुनुपर्छ।
के छ तपाईँहरूको स्ट्यान्ड अहिलेसम्म? के पार्टीले के के भन्यो त्यसपछि?
पार्टीले त के भन्छ, यो त हाम्रो स्वतन्त्रता हो, यो हाम्रो आजादी हो, जम्मै कुरामा पार्टीले नै व्हिप जारी गर्छ? छैन, त्यस्तो छैन,
वीरगन्जमा तपाईँको मत जुट्ला प्रयास गर्नु भएको छ?
जुट्छ। त्यसैले त वीरगन्जमा त्यो घन्टाघरनिर हाम्रो त्यो प्रस्ताव दर्ता गराएको हुनाले वीरगन्जको घन्टाघरमा जुन विपक्षीहरूले टेन्ट गाडेर 3 महिना 4 महिना जुन जिन्दाबाद मुर्दाबाद नारा लगाउँथ्यो नि, त्यो बन्द भइगयो, त्यो बन्द भइगयो हाम्रो यहाँ प्रस्ताव दर्ता गराएको हुनाले। हो,
तपाईँहरूसँग को को कति सांसद आउन सक्ने सम्भावना छ मान्यज्यू?
अब यो किन खुलाउनुहुन्छ जम्मै कुरो त्यही बेला थाहा हुन्छ।
तै पनि
होइन, तैपनि हामी प्रयासमा छौँ। हामी
तपाईँहरू कुन कुन जिल्लाका मान्यज्यूहरू हुनुहुन्छ होला?
जिल्लासित लिमिट नगरौँ न, यही त हो हाम्रो सङ्कीर्ण मानसिकता। जहाँको पनि जुन मान्य पनि आउन सक्नुहुन्छ नि, उचित लागेपछि जुन मान्य पनि आउन सक्नुहुन्छ नि।
वीरगन्जको चाहिँ सम्भावना देखिरहनुहुन्छ तपाईँ?
सम्भावना त के हुनु सपना
पार्टीले नभनेपछि पार्टीको त अलग अलग लाइन छ नि, कुनै पनि पार्टीको आधिकारिक वीरगन्ज राजधानी त छैन।
हो,
त्यस्तो अवस्थामा तपाईँहरूले कति क्रस गर्नुहुन्छ होला प्रोज?
सपना त हेर्नुपर्छ नि। अब विपनामा त्यो कति सफल हुन्छ हुँदैन, प्रयास त गर्नुपर्छ नि। हामी सपना हेरेका छौँ वीरगन्जले राजधानी बनाउने, यो प्रदेशको नाम मध्य प्रदेश हुनुपर्छ, प्रयास हो, अभ्यास हो।
मुख्यमन्त्रीजी पनि वीरगन्ज जिल्लाकै, उहाँलाई त दोहोरो दबाब होला नि, पार्टीले एउटा लगाएको छ प्रस्ताव, उहाँ गृह जिल्ला वीरगन्ज, उहाँलाई पनि वीरगन्ज नै राजधानी बनाउनु पर्छ भन्ने।
हजुर, होइन, त्यस्तो किसिमको दबाब हामीहरू पार्टीबाट आएको छैन कि किन फरक प्रस्ताव दर्ता गरायो, किन यस्तो गर्यो उस्तो गर्यो भनेर त्यस्तो किसिमको पार्टीबाट दबाब छैन।
तपाईँहरूले मुख्यमन्त्रीजीलाई जवाब दिनुभएको छ वीरगन्ज किन नलगेको भनेर?
मुख्यमन्त्रीको हातमा मात्रै छ एक्लै, यो त यो नेपालको संविधानले नै 2/3 बहुमतबाट गर्नुपर्छ। खालि मुख्यमन्त्रीले साइन गर्दैमा त्यो वीरगन्ज जान्छ अथवा जनकपुर रहन्छ, त्यो त प्रक्रियाद्वारा सदनले पास गर्ने 2/3 बहुमतद्वारा, त्यो प्रक्रियामा छ। अब हेरौँ,
त्यो सभामुखजीको कुन एउटा समिति बनाएको छ अरे त्यसमा छलफल गर्नको लागि, सहमति जुटाउनको लागि के भएको छ त्यसमा? तपाईँहरूले बोलाएको छ अहिलेसम्म?
अब यो अब हेर्नु हामीलाई थाहा छैन, त्यो समिति खमिति पनि थाहा छैन। अब यो अलिकति किन टारेको हो मलाई पनि, म पनि व्यक्तिगत रूपमा आश्चर्यमा छु, किनभने संसदमा दर्ता भइसक्यो, योभन्दा अगाडि नीति आयोगलाई दियो जिम्मा, उसले पनि कहाँ कहाँ घुमेर 8 जिल्लामा सुझाव सङ्कलन गर्यो, त्यसपछि फेरि अर्को समितिको कुनै औचित्य थिएन। मलाई थाहा छैन त्यो समितिको बारेमा, समितिले के गर्दैछ, को को छ त्यो पनि थाहा छैन मलाई।
बिरगञ्ज र जनकपुर बीच द्वन्द्व हुने भयो राजधानीलाई लिएर।
हुँदैन, हुँदैन, द्वन्द्व हुँदैन। बिरगञ्ज पनि आफ्नै हो, जनकपुर पनि आफ्नै हो, द्वन्द्व हुँदैन। राजधानी यताको उता, उताको यता चाहिँ भन्दाखेरि द्वन्द्व हुन्छ। कस्तो कुरा तपाईँहरू मिडियाका साथीहरू भन्नुहुन्छ?
अनि तपाईँलाई चाहिँ जनकपुर राजधानी हुनुपर्छ भने जस्तो लाग्दैन? म जनकपुरवासीको तर्फबाट प्रश्न गर्दैछु।
होइन, वीरगञ्जले जनकपुरलाई लभ गर्छ, जनकपुरले वीरगञ्जलाई लभ गर्छ। यो त वैचारिक सैद्धान्तिक कुरो हो, राजनीतिक कुरो हो, यसमा द्वन्द्व किन हुन्छ? यो रूपले नलिउँ, व्याख्या नगरौँ।
यो सभाबाट जे पारित हुन्छ वीरगञ्जले मान्ला, तपाईँहरूले मान्नुहुन्छ,
मान्छ, मान्नै पर्छ नि। यो संविधान मानेर हामी यो संविधान नमानिकन, नमान्दा मान्दै त हामी यो संविधान अनुसार हामी चुनावमा गयौँ, सरकार गठन गरेका छौँ, त त्यो मान्नै पर्छ नि।
जनतालाई पनि सम्झाउनुहुन्छ?
गर्छौँ, सम्झाउँछौँ हामी त्यो बेला।
पारित प्रक्रियामा गयो, जनकपुर भयो, अब के गर्ने?
हो, हाम्रो आएन बहुमत, अब के गर्ने, हामी त प्रयास गरेको भनेर भन्छौँ।
हो हो हो, ल हस्, धेरै धेरै धन्यवाद। नाम चाहिँ मधेसै प्रदेश है तपाईँहरूको पनि सम्भावना छ?
ल त मधेस प्रदेश नै हो, मधेस प्रदेशै हुन्छ।
यो काङ्ग्रेस र नेकपाले त मानिरहेको छैन नि त
आउँछन् साथीहरू, आउँछन्, आउनुहुन्छ। उहाँहरू मधेसको मान्छे होइन, उहाँहरू मधेसी होइन, आउनुहुन्छ।
यो कुरा तपाईँले।
चुरे डाँडा क्रस गरेर गएपछि न त्यहाँ कोही काङ्ग्रेस हुन्छ न कोही कम्युनिस्ट हुन्छ, सबैको हुन्छ, मधेसी हुन्छ। किन मान्नुहुन्न उहाँहरू? उहाँहरूलाई पनि पार्टीको आफ्नो औपचारिकता निर्वाह गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ र अन्तमा मधेस प्रदेशको नाम आइहाल्नुहुन्छ उहाँहरू पनि।
लास्टमा है अब एउटा जिज्ञासा, तपाईँको पार्टी न घरका न घाटका जस्तो अवस्था भयो। सधैँ के आरोप लाग्यो भने सत्ताका लागि मुद्दालाई विसर्जन गर्दै तपाईँको पार्टी उपेन्द्र यादवजी अध्यक्षजीले सधैँ सत्ता रोज्नुभयो, मुद्दालाई विसर्जन गर्दै जानुभयो होइन। तपाईँ पनि विगतमा उहाँको प्रखर आलोचकै हो सुरु सुरुका समय, सुरु सुरुका दिनमा मैले चिनेअनुसार, मैले जानेअनुसार तपाईँसँग पटक पटक भेटवार्ता अन्तर्वार्ता हुँदै गर्दा पनि अहिले चाहिँ तपाईँले के लाग्छ, अब समाजवादी पार्टी जनताबाट पनि गयो, सरकारबाट पनि हटाइँदैछ, कहीँको रहेन भन्ने जस्तो लाग्छ तपाईँलाई?
तपाईँ कसरी भन्नुहुन्छ कि जनताबाट गयो समाजवादी पार्टी? सरकारबाट जानु आउनु यो त प्रक्रिया हो, एउटा सामान्य प्रक्रिया हो। सरकारबाट परिस्थिति अनुसार गइन्छ, परिस्थिति अनुसार बाहिरिन्छ, त्यो अलग कुरा हो। अनि जनताबाट अहिले भर्खर त उपचुनावहरू भयो हाम्रो देशमा, त समाजवादी पार्टीले त त्यति पुवर माने गेन गरेन, राम्रै उपलब्धि।
मुद्दालाई विसर्जन गरेर सत्तामा समर्पण हुनु। तर बाबुरामजीसँग एकता गरेपछि कहीँ पनि उता आएन।
उता आएन त उता अहिले भर्खर चाहिँ पार्टी एकीकरण भएछ, उताको जनताले हामी बुझाउला नि, सम्झाउला।
त्यही त राजपासँग एकता गर्नुको साटो उहाँलाई बाबुराम प्यारो लाग्यो उपेन्द्रजीलाई।
अब यो सब कुरा उपेन्द्रजीसँग सोध्नु होला। प्यारो त राजपा पनि हो र बाबुराम भट्टराई पनि हो, सबै हो प्यारो।
एकता अहिले सम्भावना अब छैन है दुईटा बिचमा राजपा एकता।
अहिले तत्कालै त्यस्तो देखिएन, तर भविष्यमा हुन सक्छ।
कसले बिगारे होला?
अब यसैले बिगाऱ्यो भने परिस्थितिले बिगाऱ्यो होला।
के एजेन्डामा कुरा नमिलेर, सिद्धान्तमा कुरा नमिलेर वा के भयो होला?
अब धेरै कुरा नसोध्नुहोस्,
लास्टै भनिदिनु न, के हो भित्री कुरा, अब जनताले बुझ्नु पाउनुपर्छ नि त मानेज्यू।
कुरा मिलेन होला, केही कुराहरू एजेन्डा मिले पनि व्यवस्थापन मिल्न सकेन होला, नेताहरूको स्वार्थ पुरा मिलेन होला।
नेता व्यवस्थापन मिलेन, प्रोटोकल।
अब त्यसलाई चाहिँ तल्लो भाषामा भनौँ त स्वार्थ पुरा भएन होला, अथवा मनै मिलेन होला, त्यसैले एकता भएन होला है। अब त्यो एकता प्रक्रियामा कुनै समितिमा म छैन, त्यसैले मलाई जसरी तपाईँ हुन्छ त्यसरी म पनि छु।
ए तपाईँहरू केन्द्रीय समिति सदस्य तपाईँहरूलाई सोध्दैनन् या केन्द्रीय कमिटीको बैठक नियमित गर्दैनन् पार्टीले?
त्यसैले 6 महिना हुन्छ हामी एकचोटि गएर यति के भन्छ हुन्छ हुन्न भनेर पास गरिदिन्छ, भइहाल्यो नि।
महत्त्वपूर्ण निर्णयहरू केन्द्रीय कमिटीबाट हुँदैन? त्यही हो, यहाँ जसरी हुन्छ हुन्छ भन्न भने जसरी तपाईँहरूको दलको बैठक हुँदैन, संसदीय दलको बैठक बहुत कम हुन्छ, विरलै हुन्छ, खालि भित्र गएर हुन्छ हुन्न भन्नु होला, संसदले एउटा लाइन दियो हुन्छ भन्ने हुन्न नभन्ने
केन्द्रीय त्यस्तै त हो नि, जहाँ बहुत कम हुन्छ, बिरलै हुन्छ, बस त्यसरी भन्छ न। यसपालि संसदीय दलको बैठक त्यसरी हुन्छ हुन्नमा हुँदैन, यसपालि अलिकति हुन्छ।
हुन्छ।
संसदीय दलको बैठकमा आक्रोशहरू थुप्रिँदै आएछ, अनि त्यहाँ केही न केही छ नि, भइहाल्छ नि।
असन्तुष्टिहरू छ है, किनभने रेणु यादवजीहरूले पनि अलगै असन्तुष्टि राख्दै आउनु भएको छ।
त्यो त स्वाभाविक कुरो हो नि।
तपाईँकै पार्टीको
होइन, यो संसारमा कुन ठाउँ छैन, कुन मुद्दा छैन, कुन पार्टी छैन, कुन सङ्गठन छैन, कुन समाज छैन जहाँ असन्तुष्टि हुँदैन, सन्तुष्टि हुँदैन। त यहाँको असन्तुष्टि त स्वाभाविक कुरो हो नि।
त्यहाँको प्रदीप यादवजी सांसदजीलाई कारवाही गरेपछि उहाँ पनि असन्तुष्ट देख्नु भएको थियो।
त्यो त हुन्छ नि, जसमाथि डन्डा बर्सिन्छ त त्यो त असन्तुष्टि अलि दुख्छ नि, दुखेपछि रुन्छ, कराउँछ, अनि पछि फेरि सामान्य हुन्छ।
त्यो डन्डा बर्साउनु जरुरी थियो प्रदीप यादवजीमाथि तपाईँको गृह जिल्ला भएको कारणले।
अब यो जम्मै कुरो उपेन्द्रजीसँग सोध्नु होला, मैले डन्डा बर्साउनेमा छैन, अनि म कसै
त्यसले वीरगञ्जमा तपाईँको पार्टीलाई क्षति पुग्यो होला नि त, क्षति भएको छैन।
पनि छैन, केही पनि पुगेको छैन, छैन छैन केही पनि। यो मान्छेमाथि कारवाही हुनु, अनुशासनभन्दा बाहिर जानु, ट्र्याकभन्दा बाहिर गएपछि कारवाही हुनु, यो त सामान्य कुरा हो। यो कुनै ठुलो वितण्डा होइन, आकाशै खस्ला जस्तो होइन नि।
अनि एउटा जुन रेखा यादव तपाईँको लाइनभन्दा विपरीत पाकिस्तान एम्बेसीमा गएर बसिदिनु भएको छ, उहाँलाई त कारवाही खासै गर्नु भएको छैन आजसम्म। अनि एउटा थियो भ्रमणमा गइदिएका प्रदीप यादवलाई चाहिँ तत्काल डन्डा चल्छ।
हो, सब समय समय की बात है, सब परिस्थिति हो, मुद्दा हो, त्यो ठाउँ हो, त्यो गाम्भीर्यता जुन छ त्यो पाकिस्तानी एम्बेसीमा गएको कति महत्त्व छ र विदेशमा चीन विरोधी गतिविधिमा गएको कति महत्त्व छ, दुइटैलाई त तुलना गर्न सकिँदैन नि, त्यसले पनि हुन सक्छ।
हस्, धन्यवाद हजुरलाई।
ल, तपाईँलाई पनि धन्यवाद, thank you है।
Thank you. हस्, धन्यवाद।
ल।